नमस्कार आदरणीय दर्शकवृन्द, त्यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु। सर्वप्रथम विजयादशमी तथा शुभ दीपावली 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र यसपालिका यी चाडबाडहरू चाहिँ साहित्यिक बनुन्, साहित्यमय बनुन् भन्ने अपेक्षा गर्छु। आमाको सम्मानमा सृजना यात्राको डिजिटल हाम्रो कार्यक्रमको अन्तिम चरणमा हामी छौँ र ती उत्कृष्ट पाँचैजना साहित्यकारहरूको परिचयको क्रममा अब म 2021 साल जेठ 3 गते पिता भीमप्रसाद दाहाल र माता देवकी दाहालको कोखबाट मादी नगरपालिका सङ्खुवासभामा जन्मनुभएकी सुलोचना शर्मा हाल खाँदबारी नगरपालिका सङ्खुवासभामा श्री हिमालयन माविमा अध्यापन गराउनुहुन्छ। एमए बीएड गर्नुभएकी सुलोचना शर्माले मकालु साहित्य समाज मार्फत साहित्यको सेवा गरिरहनु भएको छ र उहाँले चाहिँ आमाको सम्मानमा सृजना यात्राको सुरुदेखि नै अहिलेसम्मको उत्कृष्ट पाँचको यात्रा तय गरिसक्नु भएको छ। उहाँको काव्यिक यात्राको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै उहाँको सुरुदेखि हालसम्मका उत्कृष्ट पाँचसम्मका कविताहरू प्रस्तुत गरिन्छ। उहाँका कविताहरू अब सुन्नुहोस्। धन्यवाद।
नमस्कार, म सुलोचना शर्मा, काँधबारी सङ्खुवासभाबाट मैले नेपाल आमा शीर्षकको शार्दूल विकृत छन्दमा रचना गरेको कविता वाचन गर्न लागिरहेछु। शोभा छन् हिमशैलका लहरती चाँदी सरी टल्कने, आभा भर्दछ सूर्यले पलकमा मोती सरी झल्कने। बोकी पर्वत उच्च यो शिखरका चर्चा लिँदै विश्वमा, ज्यादै मुग्ध बनी सुरम्य धरणी नेपालमा यहाँ। धेरै छन् सरिता र ताल रसिला तिम्रो यही काखमा, बेग्लै शीतलता समीर बहने छन् टाकुरा देशमा। लाखौं औषधयुक्त छन् हरबुटा पाखा पखेरा महा, कैयौं उर्वर फाटको छ रचना नेपालमा यहाँ। भाषा जाति र धर्ममा विविधता संस्कार बेग्लै अनि, नाना चाड र पर्वती फरक छन् आचार बेग्लै पनि। नाता एक भई सबै मनुजले सत्कर्म गर्छन् कहाँ, एउटा स्वर्ग समानको अवनियो नेपालमा यहाँ। गुम्बा मस्जिद चैत्य छन् मुलुकमा छन् चर्चती मन्दिर, इच्छा जागृत हुन्छ यो हृदयमा सद्भावका खातिर। पुग्छन् चर्चित धाममा सुजनती जसको छ आस्था जहाँ, श्रद्धा भाव विशाल हुन्छ उसमा नेपालमा यहाँ। पुग्छन् शक्ति कसो विदेश भवमा खोज्दै बढी अवसर, गर्दा हुन्न र सिर्जना मुलुकमा आफै बनी तत्पर। यत्नै यत्न गरे यही भुवनमा पाइन्छ मोती आहा, मौका फाल्न हुँदैन सर्वजनले नेपालमा यहाँ। बाधा विघ्न अवश्य पर्छ पथमा यात्रा गरेका घडी, चाल्नै पर्दछ पाउ नित्य सबले नाना विचारै गरे। जहिले हुन्न तुषार याम नरको यो जिन्दगी चक्रमा, पक्का आउँछ त्यो बहार रसिलो नेपालमा यहाँ।
जहिले हुन्न तुषार याम नरको यो जिन्दगी चक्रमा, पक्का आउँछ त्यो बहार रसिलो नेपालमा यहाँ। पक्का आउँछ त्यो बहार रसिलो नेपालमा यहाँ, नेपालमा यहाँ। हवस्, धन्यवाद सम्पूर्णमा नमस्कार। नमस्कार, म सुलोचना शर्मा, काँधबारी सङ्खुवासभाबाट। मैले धरती माता शीर्षकको कविता मन्दाक्रान्त छन्दमा लेखेकी छु। यो कविता यस प्रकार छ। धरती माता चर अचरके सर्वथा श्रेष्ठ सार, बाँड्छौ माया विपुल दिलले दिव्यतामा अपार। सारा प्राणी हर पल खुसी पार्नमा ध्येय जहिले, राख्ने तिम्रो अकल मनको बुझ्नु पर्ने सबैले। प्यारो तिम्रो उर सहजमा सृष्टि यो टेक्न पायौँ, पाई उस्तै पवन कणिका प्राण भर्दै रमायौँ। दाना पानी पल पल दियौ आफ्नो छाती सजाई, ठान्छौ प्राणी सदृश जगका हुन्न कोही पराई। हावा पानी समविषमता विश्वमा भिन्न भिन्न, जाडो गर्मी थल विविधता लाग्छ कस्तो अचम्म। यस्तो नौलो रूप प्रकृतिको साथ आफै सजाई, भर्छौ शोभा चमक जगमा नित्य आमा रमाए। छोरा छोरी अलग प्रतिभा भिन्न छन् कार्यक्षेत्र, कोही आफ्नो अकल सुझले देखिए कर्मनिष्ठ। कोही स्वार्थी पन मनुजका दुष्ट कारुण्य भाव, छोड्दा पीडा निज अनुजमा मिल्छ के दिव्य लाभ। केही बच्चा कच कच गरे साँध सीमा भनेर, दिन्छन् घच्चा घच घच बढी बुद्धि आफ्नो तुनेर। घम्सा घम्सी अधिक जनका ज्ञानको सान जोड्दै, तोड्छन् नाता जनरगतको तीव्र हुङ्कार गर्दै। आमा तिम्रो हृदय तलमा चोट लागिरहेछ, बुझ्दै जाँदा मुटु सकसले खोट आइसकेछ। बाढी पहिरो असर कति हुन् व्याधि आँधी तुफान, लाखौँ यस्ता जहर सहने आत्मा तिम्रो महान। प्यारा तिम्रा सुतर तनया रुग्ण छन् आज हेर, बस्जेउ खप्तै मृदुल जननी व्यग्र धेरै बनेर। कहिले रुन्छौ अति विरहमा चित्त धेरै दुखाई, पाक्यो छाती जलन अति भो तुष्टि आफ्नो नपाए। चालौँ यात्रा अब तरहका कर्ममा लीन बन्दै, जिम्मेवारी हर विषयका कार्य सम्पन्न गर्दै। द्रष्टा बन्दा विगत मतिले जे गरे काम खास, स्रष्टा पाओस् अतुल युगले लौदिगो होस् विकास। जागौँ जागौँ सब मनुज हुन् बन्धु आफ्ना भनेर, लागौँ सारा अभिमत जुटोस् मातृरक्षा गरेर। फालौँ मैला अब गुण सबै उच्च त्यो हुन्छ काम, आओस् यस्तो नवयुग आहा, विश्व हो शान्तिधाम। आओस् यस्तो नवयुग आहा, विश्व हो शान्तिधाम, विश्व हो शान्तिधाम। हस्त नमस्कार। नमस्कार, म सुलोचना शर्मा, खाँदबारी नगरपालिका, सङ्खुवासभा। कविताको शीर्षक छ आमा। आमा सृष्टि जरा चराचर महा सन्तान भर्ने तिनी, माया प्रेम सधैँ बराबर गरी सम्पूर्ण छर्ने तिनी। भ्रूणैदेखि लिएर गर्भ ममता सारा दिलाइकन, औधी जोखिम त्यो खपेर जननी दियौ नयाँ जीवन। त्यो वक्षस्थलमा पिउस रसको धारा बगाई सदा, पार्ने तुष्ट भरेर पेट छिनमा आमा तिनी सर्वदा। हाल्दै तान अनेक बाल्य वयका लोरी कति हुन् कति, कैयौँ नाच र गान प्रस्तुत गरी आमा खुसी छन् अति। आफ्नो कष्ट रहोस् तथापि शिशुको आनन्दमा मस्त छन्, आफ्ना सन्ततिको मुहार हँसिलो निर्माणमा व्यस्त छन्। कस्तै रोग र शोक देख्नु नपरोस् भन्ने इरादा धरी, बित्छन् तन्मयमा खुसी पलहरू निस्वार्थ कर्मै गरी। गर्छिन् आशा सबै अनेक विधिका सत्कर्म गर्ने बनुन्, ज्यादै पौरखले विकास गतिका सन्मार्ग खोल्नै सकुन्। आमा झैँ ममता हरेक क्षणमा कसले दिनै सक्छ र, नाता स्वार्थसँगै मिलेर रहने निस्वार्थमा को छ र। त्यस्तो दुष्ट चरित्र देख्नु नपरोस् वृद्धाश्रमैमा लगी, छोडेमा अति नै दुखी हृदयले ती आँसु झार्लिन् कति। आफै मात्र खुसी भएर रहने दुष्कर्म यस्तै गरे, सारा इज्जत नै भुटेर उसले भोग्ला नि दण्डै हरे। आफ्ना सन्ततिको खराब मतिको सन्देश सुन्दा कतै, आमाको मुटु त्यो किला गढेसरी होला नि जहिले सुकै। यस्तो भाव बुझौँ सबै सुजनले श्रद्धा अत्यन्तै गरी, राखौँ है ममता गरेर जननी सत्कर्म राम्रो गरी। राखौँ है ममता गरेर जननी सत्कर्म राम्रो गरी, सत्कर्म राम्रो गरी। हवस्, धन्यवाद, नमस्कार। नमस्कार, म सुलोचना शर्मा, खाँदबारी सङ्खुवासभाबाट आमाको सम्मानमा सिर्जना यात्रा पाँचौं चरणको दोस्रो कविता योगमाया शीर्षकमा रहेको छ। यसलाई मैले शार्दूल विक्रीडित छन्दमा लेख्ने प्रयास गरेको छु। कविता यस प्रकार छ। प्यारो रम्य पहाड भोजपुरको बस्ती कला छन्दको, ज्यादै चर्चित नाम त्यो नगरको अहिले सडानन्द हो। दिङ्ला पुण्यथला समीप रसिलो ग्रामीण बस्ती थियो, नेउपाने थरका जहान रहने आवास सिमले भयो। माता चन्द्रकला पिता पनि रहे श्रीलालका साथमा, छोरी ज्येष्ठ बनेर आगमन भो आषाढको मासमा। आभा मन्द थियो प्रभात धरणी सन्धानका पद्धति, यो कालान्तरमा प्रदीपन भयो हे योग माया कते। बेग्लै संरचना विधान जगको संस्कार उम्दा छ र, छुट्टै रीत विवाह बाल वयमा जिम्मा पराई घर। भावी लेख्दछ के निधार नरको सोचिन्न यस्तो किन, पीडाको विकराल शैल ठडियो वैधव्य भो जीवन। एक्लो जीवनमा बुहार तन बढ्यो सङ्कष्टले आहत, अत्याचार खडा थियो सकसको मिल्दैन थियो राहत। हिंसा व्याकुलता अतीव गृहका स्वीकार्न गाह्रो हुँदा, सत्सङ्कल्प कडा गरेर मनमा आवास त्याग्यौ सदा। बाधा तीव्र बढे असाध्य पथमा सम्पूर्ण छन् लस्कर, जहिले ठक्कर कर्ममा जटिलता भो जिन्दगी दुस्तर। स्वेच्छाका विधवा विवाह कसरी चाँडै बने खण्डित, कोल्टो फेर्दछ सोचले जननीको आत्मा भयो मण्डित। आफ्नै जन्मथलो पियार मझुवा बेसी थियो सुन्दर, एउटा नव्य कुटी प्रवर्तन भयो सत्सङ्गका खातिर। आयो चेत विरागको अकलमा सन्यास भो धारण, आत्मा तत्त्व प्रबोध खातिर भयो त्यो ध्यान आकर्षण। छर्दै ज्ञान अनेक भाषण मिठा आफ्नै कुटीमा अनि छन्ताना कविता प्रवाह सरिथा सर्वार्थ बाणी पनि। कस्ता घोर विभेद छन् विकृतिका आधार लाखौं थरी, पीडा बल्दछ सर्वदा हृदयमा त्यो अग्नि ज्वाला सरी। आयो क्रान्ति सचेतता अधिकमा आधार हो सङ्घको, छायो राय बडा सुशासन चलोस् सत्ता नयाँ ढङ्गको। चाँडै स्थापन हो सुराज्य जगमा सद्धर्म भिक्षा अहो, राणा जुद्ध समीप रुग्ण जनका आवाज पुग्दै गयो। कोही उच्च र नीच हुन्न नरमा जातीय आधारमा, राख्नै हुन्न कुभावना सुजनले संस्कार निर्माणमा। कोही बाल विवाहले मुफतमा शास्ति नपाओस् अब, आस्था धर्म तथा प्रशासन कडा आधार हुन् वास्तव। धेरै कर्म भए समाज गतिमा सारा रहे निन्दित, कस्तो रीत अहो अनाथ बिचरो व्यर्थै हुने दण्डित। चर्को ब्याज असुल नहुन्न जनमा दासत्वको अन्त होस्, फाल्नै पर्छ सती प्रथा मुलुकको सद्भावना फैलियोस्। यस्तै माग थिए अनेक विधिका सुन्दैन त्यो शासक, ज्यादै व्याकुलता बढेर अबला आक्रोश भो दाहक। बाँच्नै कष्ट भयो निसाफ नहुँदा संसार पापी घर। हाँसी मर्नु निको छ यो जगतमा रोई बचे के छ र। आफ्ना सङ्गतिमा विचार छरियो यो क्रान्तिको चेत हो। सारा एक विमर्श गर्छ सहसा त्यो अग्निमा दाहको। कहाँबाट चुक्यो सुराक फिजियो ती योजना ढङ्गको। बाधा घोर चलेर ताडन बढ्यो सम्पूर्ण त्यो भङ्ग भो। अर्को गोप्य अदम्य निर्णय भयो सङ्गी थिए साथमा। बेसी त्यो मझुवा नदी अरुणमा आषाढको मासमा। 68 बलिदानका जन थिए एकादशी प्रात त्यो। गङ्गाको जलमा समाधि सजियो संकल्प नै पूर्ण भो। आशा गर्छ शिला यही बगरमा छौ योग माया सदा। गाथा छर्छ अहा नदी अरुणले भुल्का बनी सर्वदा। आऊ नव्य जुनी लिँदै धरणीमा छैनन् कुनै बाधक। नौलो जागृतिको उषा किरण हौ योद्धा तिमी साधक। नौलो जागृतिको उषा किरण हौ योद्धा तिमी साधक। योद्धा तिमी साधक। हवस् त, सम्पूर्णमा नमस्कार। नमस्कार, म सुलोचना शर्मा, काँधबारी सङ्खुवासभाबाट। सर्वप्रथम सम्बद्ध पक्षप्रति हार्दिक आभार। आमाको सम्मानमा सिर्जना यात्रा अन्तर्गत पाँचौं चरणको कविता, जुन पहिलो कविता सृष्टिकर्ता शीर्षकमा मैले बसन्त तिलका छन्दमा कविता रचना गरेकी छु। यसलाई म वाचन गर्न लागिरहेकी छु। कविता यस प्रकार छ। संसार यो विविधता परिपूर्ण भर्ता, सर्वोच्च शक्ति गतिशील छ सृष्टिकर्ता। शास्त्रादि वर्णित सबै हर भिन्न धर्म, जे जे रहन् सकल छन् परितोष मर्म। अल्लाह नै किन नहुन् शिव शक्ति ब्रह्मा, क्राइस्ट बुद्ध जति छन् लिनु सार जम्मा। जे धर्म हुन् सकलका नर आत्मभित्र, ढोका खुलोस् हृदयको इतिवृत्त चित्र। ब्रह्माण्डको स्वरूप झैँ नव अण्ड एक, जो देखियो जलधिमाथि हजार वर्ष। त्यो अन्तमा सृजना हुन्छ सजीव नौलो, फुट्दा विराट पुरुष जन्म कला सुनौलो। उत्पन्न छन् नि भगवान अति दीर्घतामा, पैदा भए कमल नाभि भएर ब्रह्मा। थालेर सृष्टि सनकादि भए क्रमैले, दाम्पत्य सृष्टि पछि चल्छ बुझौँ सबैले। छन् चन्द्र सूर्य नभमा ग्रह लाख तारा, भूभाग छन् जलधि छन् वनजीव सारा। धागो तुनी जडित भो मणि एक माला, उस्तै स्वचालित अहो गति सृष्टि चाला। यो सांख्य योग अभिव्यक्त छ सार तत्व, यो आत्मा नै पुरुष हो अनमोल सत्व।
अर्को भयो प्रकृति नै अपरापराको, उत्पत्ति भोग अनि लीन कला उसैको। छन् पञ्चतत्व पृथ्वी जल तेज साथ, आकाश वायु पनि व्याप्त छ सृष्टिमाझ। छन् शब्द गन्ध रूपति रस स्पर्श धेरै, सम्पूर्ण तत्व नरमा छ बुझौँ गमेरै। माता पिता पृथक छन् हर सृष्टिकर्ता, सन्तान प्रेम रसले दुःख कष्ट हर्ता। यस्तै प्रवाह गतिमा सब सृष्टि चल्छ, आँखा खुले त दिलको परब्रह्म मिल्छ। धेरै छ वर्णन अहो विधिशास्त्र सार, लेखी सकिन्न कविता महिमा अपार। सद्भाव राख्नु जनले कृतकृत्य जानी, स्रष्टा सदा जगतको निधि एक मानी। जे तत्व छन् जगतमा सब दिव्य चित्र, आफू समाहित बुझी मन होस् पवित्र। खोलेर तत्व जनले अनि बाँड्नु पर्छ, सन्मार्गमा सकल सन्तति लाग्नु पर्छ। जस्तै रहन् तदपि हुन् हर सृष्टिकर्ता, श्रद्धा र भक्ति सुझ पार्नु छ नित्य द्रष्टा। ती पूज्य छन् नमन हुन् दिलदार छन्द, चैतन्य कान्ति चुलियोस् चिरकालसम्म। चैतन्य कान्ति चुलियोस् चिरकालसम्म, चिरकालसम्म। हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार। नमस्कार, म सुलोचना शर्मा सङ्खुवासभाबाट। कविताको शीर्षक छ महामारीमा आमालाई चिठी। आमाको ममता प्रगाढ दिलको उस्तै छ माया पनि, इच्छा जागृतिमा म लेख्छु कविता भाषा चिठीको भनी। श्रद्धा भाव समेत त्यो चरणमा राखेर यो मस्तक, सेवा ढोग सदैव गर्छु जननी दिन्छौ सदा आशिक। सन्चै छौ अझसम्म यो समरमा बाँचिरहेछौ यहाँ, कस्तो हाल छ हे मुमा नगरमा के हुन्छ कहिले कहाँ। आफ्नै भुल भएर यो जगतमा पर्लान् कुनै जालमा, माताको वयोवृद्ध यो समयका हुन् कर्मती ख्यालमा। धेरै सोच विचार गर्नु पथमा हो सावधानी अनि, दूरी कायम हो समाज बीचमा सत्कर्म गर्दा पनि। पानी साबुनको प्रयोग विधिको त्यो हुन्छ जसको जहाँ, बस्ने एक उपाय हो कहरमा जानौ सबैले यहाँ। खाना पौष्टिक युक्त हुन् तरहका राखौँ यही धारणा, रोजौँ औषध लाखै प्रकृतिका आहार निर्माणमा। कहिले बाफा प्रयोग गर्नु विधिले भन्दै सिकायौ यहाँ, उस्तै रीत गरी सुस्वस्थ रहनु आमा तिमी छौ जहाँ। हे माता जननी भनौ कुन कुरा आफै तिमी जान्दछौ, तिम्रा आशिक भावती समाजका हामी सबै मान्दछौ।
हाम्रो भौतिक रूप यो समयमा टाढा रहे तापनि श्रद्धा भाव विचार आत्मबलले छौँ एक साथै पनि। एउटा स्रोत तिमी अतीत रणकी द्रष्टा थियौ खासमा, सारा विघ्न डटेर जित्न विविध सामर्थ्य त्यो साथमा। हामी बालककी सुदा सकलकी भन्दै जगायौ सदा, अहिले रक्षित छौँ यही अकलले रक्षा गरून् सर्वदा। आमा भूतलकी अपार निधि हौ माया दया सागर, उस्तै प्रेमलता अदम्य सुखको बाँड्छेउ भई तत्पर। आफ्ना सन्ततिमा प्रकोप डरका झिल्का नआउन् यहाँ, राख्छौ भाव यही सदा प्रकृतिको होस् साथ नै अन्तमा। राख्छौ भाव यही सदा प्रकृतिको होस् साथ नै अन्त्यमा, होस् साथ नै अन्त्यमा। हस्, धन्यवाद, नमस्कार। नमस्कार, म सुलोचना शर्मा, खाँदबारी सङ्खुवासभाबाट आमाको सम्मानमा सिर्जना यात्रा पाँचौं चरणको तेस्रो कविता, जसको शीर्षक मातृत्व पूजा रहन गएको छ। यसलाई मैले मालिनी छन्दमा रचना गरेको छु। कविता यस प्रकार छ। हर बखत धरामा भक्ति श्रद्धा जगाई, तर तर पसिनाका नित्य धारा बगाई। जन अकल हजारौं हुन्छ एकै लगाव, सरस अवनि पार्ने एक मातृत्व भाव। जगत भर रहेका जीव सम्पूर्ण एक, दिल नयन खुलाई राख्नु पर्ने विवेक। अतिशय छल हिंसा दूर हुन् यी कुभाव, परहित शुभ इच्छा एक मातृत्व भाव। चर अचर सबै हुन् सृष्टिका दिव्य चित्र, प्रकृति नियम चाल्ने भिन्न आधार क्षेत्र। सहज कदर गर्ने भावना होस् विकास, विशद दिल सबैको एक मातृत्व भाव। पृथक तरुलता छन् पर्णशाला हजार, हिमशिखर सुनौला दिव्यतामा अपार। सलिल प्रकृति माता सम्पदा रत्न लाख, उचित अकल राख्ने एक मातृत्व भाव। मृदुल समझदारी सृष्टिकर्ता हरेक, जटिल कहर खप्तै कर्म गर्छन् अनेक। समुचित उपकारी दृष्टि सन्तान माझ, सतत दिल प्रवाह हो एक मातृत्व भाव। जब तक हर नारी स्थान सम्मान हुन्छ, घर परिसर सारा देवको बास मिल्छ। कथित चलन एउटा मातृसत्ता प्रभाव, जनमन सब पूजा एक मातृत्व भाव। अवसर पनि धेरै विघ्न बाधा यही छन्, हर पल ममताका भाव सादृश्य हुन्छन्। सपुत कपुत होलान् सिर्जनाको स्वभाव, तदपि सहन शैली एक मातृत्व भाव। अधिक असुर मास्ने शक्ति दुर्गा र काली, जगत विजयकर्ता दुष्ट सारा पखाली। सुमुख कमल बाणी शारदा बास साथ, पल पल गृहलक्ष्मी एक मातृत्व भाव। सुयस छ भ्रिकुटीको पार्वती योग माया, जगत चमक छर्ने द्रौपदी नव्य छाया। विगत अति नियाल्दा सर्वनारी प्रभाव, बुधजन सब सोचौँ एक मातृत्व भाव। विविध किसिम पूजा धूप त्यो दीप बाली, पृथक रङ्ग सजाई अक्षता फूल पाती। सदृश हर क्रिया हुन् मान सम्मान साथ, सब गतिविधि छाउन् एक मातृत्व भाव। सब गतिविधि छाउन् एक मातृत्व भाव, एक मातृत्व भाव। हस्, सबैमा नमस्कार। नमस्कार, म सुलोचना शर्मा, खाँदबारी सङ्खुवासभाबाट। म नेपाल आमासँग सम्बन्धित रुवायत मुक्तक वाचन गर्न लागिरहेकी छु। मुक्तक नम्बर 1। निहाल्छु राष्ट्र माझमा विषाद चोट भेटिए, निहाल्छु राष्ट्र माझमा विषाद चोट भेटिए, अनेक त्रास आत्मामा अनन्त खोट भेटिए। कुरिन्छ मार्ग सर्वदा निदान प्राप्ति खातिर, निहाल्छु राष्ट्र माझमा विषाद चोट भेटिए, अनेक त्रास आत्मामा अनन्त खोट भेटिए। कुरिन्छ मार्ग सर्वदा निदान प्राप्ति खातिर, कुरिन्छ मार्ग सर्वदा निदान प्राप्ति खातिर, रहन्छ शान्ति अन्तमा खुसी अठोट भेटिए। मुक्तक नम्बर 2। अबोध वृद्ध बाल छन् कुनै भएन माहिर, अबोध वृद्ध बाल छन् कुनै भएन माहिर, लियो र नीति राष्ट्रले सयार गर्न खातिर। अनेक विघ्न छन् यहाँ विकास मार्ग रोकिए, अनेक विघ्न छन् यहाँ विकास मार्ग रोकिए। अबोध वृद्ध बाल छन् कुनै भएन माहिर, लियो र नीति राष्ट्रले सयार गर्न खातिर। अनेक विघ्न छन् यहाँ विकास मार्ग रोकिए, अनेक विघ्न छन् यहाँ विकास मार्ग रोकिए, भएर त्रस्त जिन्दगी गुमेछ खास आखिर। मुक्तक नम्बर 3। हरेक कर्म मार्गमा भएर धेर कामना, हरेक कर्म मार्गमा भएर धेर कामना, लिँदैन त्यो भलाइको कदापि श्रेष्ठ भावना। हरेक कर्म मार्गमा भएर धेर कामना, लिँदैन त्यो भलाइको कदापि श्रेष्ठ भावना। विकास बोल्छ जोशमा विनाश कर्म साथ छन्, विकास बोल्छ जोशमा विनाश कर्म साथ छन्, विकास बोल्छ जोशमा विनाश कर्म साथ छन्, विशाल चित्त होशमा रहो सदैव साधना। मुक्तक नम्बर 4। अनेक धाम मन्दिर जताततै हराभरा, अनेक धाम मन्दिर जताततै हराभरा, सुरम्य दिव्य माधुरी छटा समेतको धरा। अनन्त कार्य क्षेत्रका प्रशस्त मार्ग छन् यही, अनन्त कार्यक्षेत्रका प्रशस्त मार्ग छन् यही, अनेक कार्यक्षेत्रका प्रशस्त मार्ग छन् यही, बनेर कर्मनिष्ठ हुन् प्रयोग खेतका गरा। मुक्तक नम्बर 5। सदा असाध्य देखि हुन् खुसी मुहार राष्ट्रमा, सदा असाध्य देखि हुन् खुसी मुहार राष्ट्रमा, दुखेर आत्मदर्दले भए गुहार राष्ट्रमा। सप्रेम भाव सौखले गरिन्छ कर्म त्यो भने, सप्रेम भाव सौखले गरिन्छ कर्म त्यो भने, हुनेछ प्राप्ति तुष्टिको आहा जुहार राष्ट्रमा। सदा असाध्य देखि हुन् खुसी मुहार राष्ट्रमा, दुखेर आत्मदर्दले भए गुहार राष्ट्रमा। सप्रेम भाव सुखले गरिन्छ कर्म त्यो भने, सप्रेम भाव सौखले गरिन्छ कर्म त्यो भने, हुनेछ प्राप्ति तुष्टिको आहा जुहार राष्ट्रमा। हस्, धन्यवाद सबैमा नमस्कार।
नमस्कार, म सुलोचना शर्मा, खाँदबारी सङ्खुवासभाबाट। आमाको सम्मानमा सिर्जना यात्रा पाँचौं चरणको चौथो कविता, जसको शीर्षक स्वाभिमान रहेको छ, यसलाई मैले पञ्चचामर छन्दमा रचना गरेकी छु। यसलाई म वाचन गर्न लाग्दैछु। कविता यस प्रकार छ। हरेक कार्यक्षेत्रमा विशाल राख्नु चाहना, बनेर कर्मनिष्ठती सदा चलुन् सुभावना। परोपकार सोच होस् विचारको बगानमा, सहस्र कल्पसम्म होस् सुनाम स्वाभिमानमा। सधैँ चलाख लाख हुन् भएर मार्गदर्शक, असाध्य जोश होसमा बनेर नित्य साधक। निजत्व कर्म बोध होस् सप्रेम भाव चित्तमा, खुला किताब झैँ भनी रहौन स्वाभिमानमा। गुलाम लाम दूर हुन् बनाउन आत्मनिर्भर, स्वराष्ट्र प्रेम मार्गमा जुटौँ भएर तत्पर। विवेक गुम्न हुन्छ के लिएर शक्ति हातमा, इमान धर्म सत्यता लगाव स्वाभिमानमा। स्वयं प्रबोध ज्ञानले नितान्त कान्ति भर्नु छ, हटाउँदै निशा यही धरा प्रदीप्त पार्नु छ। कुचाल माल छन् भने सहस्र मान सानमा, अवश्य खोट लाग्दछन् अपार स्वाभिमानमा। हुँदैन घट्न सर्वदा हिमाल राष्ट्र गौरव, प्रभाव विश्व वीरको उचाइमा छ सौरभ। भएन माथ ढल्न यो फसेर मोह जालमा, विवेक राख्नु सर्वथा भलाइ स्वाभिमानमा। हरेक पाद चालमा रहन्छ चाह स्वर्गको, सकिन्न पुग्न लक्ष्यमा लिएर त्रास मृत्युको। हजार लाख लासमा चढी पुगिन्न स्वर्गमा, सुधार सर्वकर्म हुन् बहार स्वाभिमानमा। न रातमा न बातमा समाजमा जमातमा, अनेक भाँति भाँतिका विभिन्न रङ्ग ढङ्गमा। न सृष्टिमा न दृष्टिमा अभेद छन् इमानमा, सचेत मातृशक्ति छन् महान स्वाभिमानमा। जगारमा सङ्गारमा अगम्य भीर तीरमा, किमर्थ डग्न हुन्न लौ असाध्य कष्ट पीरमा। सुधा विषादी जे मिल्यो खुसी लिँदै जहानमा, तुफान झैँ अठोटका झुकाव स्वाभिमानमा। भएर आत्मबोधले म को हुँ चिन्नु पर्दछ, खुसी भरेर सङ्गमा सुशान्ति भर्नु पर्दछ। सुरम्य पुष्प वाटिका सजाउने छ चाहना, युगौं युगौं सुवास होस् तमाम स्वाभिमानमा। युगौं युगौं सुवास होस् तमाम स्वाभिमानमा।
तमाम स्वाभिमानमा। हवस् त, सबैलाई नमस्कार।